र परिषदले त्यसलाई अनुसन्धान छानबिन अगाडि बढाइरहेको छ। यसै बीचमा उक्त आदेश चित्त नबुझी माथिल्लो तहको सुनवाईको लागि सम्बन्धित सरकारी वकिलले प्रयास गर्दा महान्यायाधिवक्ता कार्यालयले रोकेको जानकारी प्राप्त भएको छ। उच्च अदालत पाटनमा त्यस सम्बन्धी 17 नम्बर निवेदन दर्ता गर्न खोज्दा महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले फाइल नै आफूसँग मगाई अल्झाइराखेको घटनाले हामी जनप्रतिनिधिलाई आश्चर्यचकित बनाएको छ। हत्या जस्तो गम्भीर फौजदारी मुद्दामा सरकारी वकिल स्वयंले अग्रसरता लिई मुद्दा अघि बढाउनु संविधान र कानुनी जिम्मेवारी हो।
हामी नारायण प्रसाद पौडेल लाई हामी सोद्धाखेरि म बाध्यमै फाइल नै माथि हाकिमले झिकाएपछि हामी यो मुद्दा दर्ता गर्न सफल भएनौँ भन्नुभयो। के भयो त, फाइल कहिले आउँछ त, अध्ययन गर्नको लागि लानुभएको छ, अनि कहिले फिर्ता आउँछ? हामीले धेरै कुर्यौँ र धेरै प्रश्न गऱ्यौँ, फाइल फिर्ता भएन। अब म बाध्य भएँ, अब मुद्दा दर्ता गर्न सकिएन भनेर जब हामीले उच्च अदालतमा सरकारी वकिलले त्यो जवाब दिएपछि आज हामी बाध्य भएर हामी यो पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति गर्न बाध्य भएका छौँ।
हत्या भयो। कुलबहादुरको हत्या भएपछि कुलबहादुरको परिवारले उजुरी दर्ता गर्यो पुलिसका सामु। हत्या गर्ने मान्छे चाहिँ को हो त? राज्यले त खोज्नुपर्छ। राज्यले हत्यारा खोजेन, अदालतले सबैलाई छोडिदियो। त्यसकारण अपिल गर्नका निम्ति सरकारी, यो सरकारवादी मुद्दा थियो, सरकारले अपिल पठाउनु पर्थ्यो। सरकारले अपिल गर्नका निम्ति तल्लो जिल्ला सरकारी वकिलको कार्यालयले पठाएको फाइल सरकारका प्रवक्ता अर्थात् न्याय क्षेत्रका प्रवक्ता, कानुनका प्रधानमन्त्रीका सल्लाहकार मानिन्छन् क्यारे महान्यायाधिवक्तालाई, उहाँकै बलजफ्तीमा फाइलै तानेर लिएर आएर लुकाएर राख्नु भएको छ।